एउटा सानो झुपडी, घरमा वृद्ध बुवा अनि हिँड्न नसक्ने नाति, जम्मा दुईजनाको परिवार। हेर्नुहोस् त, यी बुवाको हात र खुट्टा दुवै चल्दैन। प्यारालाइज भएर उनको अवस्था यस्तो बिजोक भयो। दुईजना नै अशक्त, नाति पनि राम्रोसँगले हिँड्न सक्दैनन्, राम्ररी बोल्न सक्दैनन्। दुईजनै अशक्त भए पनि नाति आफ्नो मेहनतले हजुरबुवालाई पाल्छन्। उनीसँग एउटा सिप छ, मुढा बनाउने। दिनभरिमा एउटा मुढा बनाउँदा रहेछन्। दुई तिन दिन मुढा बनाएपछि दुई तिनवटा मुढा बनाएर गाउँ गाउँमा बेच्न लैजाने रहेछन्। दिनभरिमा मुढा बिक्यो भने बेलुका हजुरबा र नातिले खाना खान पाउँछन्। मुढा बिकेन भने भोकै सुत्नुपर्ने अवस्था। जम्मा 200 रुपियाँमा मुढा बेच्ने यी बाबुको कथा सबैलाई रुवाउने खालको छ। उनले आफ्ना कुराहरू धरधरी रुँदै हामीलाई यस्तोसम्म सुनाए कि हाम्रा पनि आँखा रसाए। पुरा भिडियो हेर्नुहोला, सकेको सहयोग पनि गरिदिनु होला।
होइन? अब यो तपाईँ राख्नुहोस्, यो मैले सहयोग दिएको भन्ने चाहिँ होइन फेरि, होइन? मैले किनेको। अरूले 200 250मा किन्छन् भने मैले 1000मा किनेँ आज। ल है, खुसी हुनुहुन्छ कि हुनुहुन्न? अब यसले के गर्नुहुन्छ? बुवालाई खुवाउनुहुन्छ कि के ल्याउनुहुन्छ है? अनि किन आँखाभरि आँसु?
खुसीले।
बुवा पनि रुँदै हुनुहुन्छ उता, होइन? नरुनु, अब हाँस्नुपर्छ नि, तपाईँले त अरूलाई पनि हँसाउनु पर्छ, होइन? मैले चाहिँ यो किनेको है, मैले किनेको मुढा फेरि तपाईँलाई उपहार दिएँ। यो मुढा अरू कसैलाई फेरि बेच्नु है, मैले किनेको हो यो, र मैले दिएको फेरि उपहार हो तपाईँलाई। ल, खुसी हुनुहुन्छ नि?
एकदम प्रेरणादायी छ। अनि यो सम्मानको लागि पनि गोविन्दलाई चाहिँ सहयोग गर्न आवश्यक छ।
बिचरामा हेर्नु न, आँखाभरि आँसु छन् होइन?
र म चाहिँ सधैँ के सम्झिन्छु भने गोविन्द रोएको अहिले मात्रै हो, किनभने उसको मनको कुरा मैले बोलिदिँदैछु, त्यही भएर उसलाई असह्य भएको हो। म चाहिँ सधैँ गोविन्दले हाँस्दा।
नरुनु ल, नरुनु। हामी अब लागि परेर के गर्नुपर्छ हामी तपाईँलाई गर्न कोसिस गर्छौँ, होइन? रुनु हुँदैन नि, नरुनु नरुनु। दर्शकबिन, उहाँसँग थोरै कुराकानी गर्छु। उहाँको व्यस्त समय छ, किनभने उहाँको यो हात चलो, उहाँकै खुट्टा चले अनि घर घर गएर बेच्नुभयो भने मात्रै बुवाको पनि यो हात यो मुखमा जोडिन्छ। बुझ्नु होला, एकदमै दर्दनाक अवस्था हो यो। घरमा दुईजना मात्रै हुनुहुन्छ। हामी आएको थाहा पाएपछि उहाँ धेरै खुसी पनि हुनुहुन्छ, धेरै आशा छ मनमा। त्यो भएर तपाईँहरू सबैमा चाहिँ यस मन्दिरमा मस्जिदमा जहाँ गएर गरेको सहयोगभन्दा चाहिँ यहाँ गरेको ठुलो लाग्छ है, मलाई चाहिँ त्यो लाग्यो। जस्तो तपाईँ यो बेच्नुहुन्छ, यो कहाँ घर घरमा लगेर बेच्नुहुन्छ? बुवा रुँदै हुनुहुन्छ नि, किन रुनु भएको? हजुर, किन रुनु भएको बुवा? दुःख छ साह्रै। दुःखको कुरा सुन्ने बित्तिकै बुवाको आँखामा आँसु आउँछ। हेर्नु होला, अब मैले भिडियो कताबाट सुरु गर्ने, के गर्ने, के भन्ने, म फेरि जान्ने मान्छे छुइनँ, साह्रै नजान्ने हो। तपाईँहरूले आफै मिलाएर बुझिदिनु होला, अब आफैले गर्नु होला। यहाँको अवस्था देखाउन खोजेको मैले। बिचरा बुवा रोइरहेको अवस्था छ। बुवा अनि नि कति वर्षको हुनुभयो तपाईँ?
7 साल छ।
7 साले। भनेपछि तपाईँहरू घरमा दुईजना मात्रै हो है बस्ने? तपाईँको यो एउटा हात र एउटा खुट्टै चल्दैन, अनि खाना खाने ओर्ने यो गर्ने सबै गर्ने भनेको चाहिँ छोराले, नाति। अनि कहिलेदेखि यस्तो भएको बुवा तपाईँलाई? 4 वर्ष भयो। ए, तपाईँको नाम के हो?
गोविन्द।
गोविन्द। ए गोविन्द, गोविन्दले यो गाउँमा यो त बनाउन कसले सिकायो तपाईँलाई?
पालिका?
पहिले
ए पहिले नै तालिममा पर। अनि तपाईँले एउटा कतिमा बेच्नुहुन्छ?
250
250? ए 250मा बेच्नुहुन्छ। अनि यो 250मा बेचेर यसले के गर्नुहुन्छ तपाईँ?
खानुपर्छ,
खानुपर्छ। तपाईँले त हजुरबालाई पालेर बस्नु भएको रहेछ है।
लुगा धोइदिनु,
अनि बुवाको के के गरिदिनुहुन्छ तपाईँ बुवालाई? सबै सबै के के सबै? लुगा धुनुहुन्छ, खाना पकाएर दिनुहुन्छ, नुहाइ पनि दिनुहुन्छ है। हेर त, अनि तपाईँले त धेरै काम गर्नु हुँदो रहेछ नि त है। बुवा चाहिँ रोइरहनुहुन्छ यसरी नै जति बेलै हो? बुवा रोएको देख्दा दुःख लाग्छ नि। अब नातिले यो नगर्दा, यसरी काम नगर्दा, नाति नहुनु भने त झन् तपाईँको बिजोक हुने रहेछ नि बुवा, होइन? तपाईँलाई त नातिले त होइन कति धेरै गर्नुभएको रहेछ। यो सबै गर्नुहुन्छ नातिले नि? के के गर्नुहुन्छ?
सबै सबै लत्ता कपडा, यो कपडा यो
धुने नि सबै। हुन्छ। उहाँको चाहिँ पहिलेदेखि नै अवस्था यस्तै नै थियो
योभन्दा कता मेरो जहान थियो नि, त्यसलाई मालिस बच्चा
हजुर? पहिला हजुर तपाईँ सानो हुँदा ए तपाईँ हिँड्नुहुन्न थियो?
हिँड्दिनँ थिएँ आमाले।
यति यति खाल्टोमा।
कुरेको
अनि हजुर
दिनभरि उहीँ खाँदै भात दिने
ए खाल्डोमा राखेर छोडिदिने, बाहिर निस्केर नजाओस् भनेर।
ए कतै नजाओस् भनेर,
होइन,
ए खुट्टा सिधा होस् दह्रो होस् भनेर।
त्यस्तो हो। ए खनेर ल
त्यसपछि तपाईँ हिँड्ने हुनुभएछ होइन अलिअलि?
साइकल,
ए साइकल कुदाउनुहुन्छ?
साइकल पनि छ
डोर्याउनुहुन्छ कि कुदाउनुहुन्छ?
पहिला। ए हिँड्ने सानो साइकलमा काठको, ए
ए हुलचेयरमा काठको उसमा बनाएर हिँडाउनुहुन्थ्यो।
होइन त्यो टेक्ने लौरो जस्तो हुन्छ, दुईपट्टि हातले उचाल्दै हिँड्ने,
भनेपछि अहिले चाहिँ जिम्मेवारीले पनि तपाईँलाई होइन उ गरो, अब अहिले बुवालाई पाल्नु पर्यो, गर्नु पर्यो, दुःख नगरी त हुँदैन रहेछ होइन? 250।
मान्छेले किन्दैनन्।
ए 200मा दे भन्छन्?
ए 250को चिजलाई 200मा दे भन्छन्, म कसरी दिनु?
कसरी दिनु? कति यसमा कति खर्च हुन्छ लगभग यो एउटा बनाउँदा?
150 बेच्नु,
150 रुपियाँ हुन्छ। ओहो है, तपाईँको झन् धेरै भएर किनिदिनु पर्ने होइन? आज मलाई एउटा बेच्ने कतिमा बेच्नुहुन्छ?
250।
250। त्यो लानु होइन? ल ठिक छ। अनि यहाँ चामलहरू कति के छ घरमा? कि तपाईँले यो बेचेर लिएर आउने अनि खाने अनि फेरि सकिन्छ फेरि ल्याउने? हजुर
भात आउँछ 2 5 6 600 6000 मेरो, 12,000 उसको।
ए
अलिअलि दिन्छु, अलिअलि बाँकी ल्याउँछु भन्दैछ।
ए अलिअलि दिनुहुन्छ, अलिअलि बाँकी ल्याउनुहुन्छ। भनेपछि यो कति दिनमा बनाउनुहुन्छ एउटा?
एक दिन
एक दिनमा एउटा बनाउनुहुन्छ?
यो तन्दुरुस्त मान्छेले एक दिनमा यो 10 वटासम्म बनाउन सकिन्छ।
ए भने तन्दुरुस्तमा अरू अरू मान्छेले चाहिँ एक दिनमा 10वटासम्म बनाउन सक्छन् भनेपछि तपाईँलाई अलिकति गाह्रो हुन्छ, त्यो भएर एउटा बनाउनुहुन्छ एक दिनमा। दिनको 250 रुपियाँ चाहिँ कमाउनु हुँदो रहेछ बिक्री भएदेखि, होइन? किन्छन् मान्छेले हो। अनि कहाँ अब यहाँ नजिकै हुँदी त हिँड्न पनि गाह्रो हुन्छ, अब जहिले हिँड्ने उयो हुन्छ होला, कहाँ टाढा जानुपर्छ नि? ए त्यो घुमाएर कुदाएर कहाँ कहाँ जानुहुन्छ? ओहो ठेला उठिसकेछ बिचरा।
रमाइलो। दलेली, तल्लो हरकपुर, घोडा
सबैतिर जानु हुँदो रहेछ। खोइ अब के भन्ने दर्शकबिन, म आफै के भन्ने के भन्ने, म त नजान्ने भइसकेँ यहाँ, होइन? यो यहाँको अवस्था देख्दाखेरि खासमा अब हुने मान्छेलाई त त्यति साह्रो यो के होला र भन्ने लाग्ला, तर जसले दुःख बुझेको छ, जसले पीडालाई मन नजिकबाट चिनेको छ, पीडालाई बुझेको छ, उहाँलाई त यो दुःख लाग्छ। यस एउटा यो अवस्थाको मान्छेले पनि, उहाँले पनि होइन, उहाँको अवस्था नै अहिले एकदमै गाह्रो अवस्था छ, टाढा टाढा जान सक्नुहुन्न, हातमा सबै हातैभरि ठेला उठेका छन्। अनि उहाँ हिँड्नु भएन आज भनेदेखि उहाँको फेरि बाले यो हात मुखमा लान गाह्रो छ भन्नाले त्यो अवस्था छ क्या। उहाँकै भरमा बुवा हुनुहुन्छ, बुवाको जिउने एउटा सहाराको रूपमा उहाँ हुनुहुन्छ। जब उहाँले नै हिँडेर गएर मुढा आफैले बनेर बेचेर गर्नुहुन्छ, एउटा सिप चाहिँ रहेछ जे होस्। तर यो अवस्थामा सहयोगको खाँचो छ कि छैन? यहाँ खाँचो छ धेरै। अरूले धेरै सहयोगहरू दिनुभयो भनेदेखि उ गर्नुभयो भने के गर्ने तपाईँ?
राख्ने,
घर बनाउने चुइन्छ यहाँ नि,
पहिले चाहिन्छ,
पहिले चुइन्थ्यो, अहिले
आफै बनाएको, भत्ताको पैसा राखेर जोगाउँदै
आफै बनाएको है। ए
अलिअलि।
अलिअलि पैसा जोगाउँदै जोगाउँदै तपाईँले राखेर बनाउनु भयो यो। कति वर्षको हुनुभयो तपाईँ?
25।
25 वर्षको हुनुभयो। ए ल ल ठिक छ। भनेपछि त अनि बुवाको यो अवस्था, यो खाना तपाईँले आफै बनाउनु भएको, मिठो बनाउनुहुन्छ कि क्या हो? हो बुवा हिँड्न सक्नुहुन्न रहेछ, तपाईँले नै आफै होइन उठाउने ओर्ने सबै गर्नुहुन्छ बुवालाई। ठिक छ, उहाँले मुढा बेच्नुहुन्छ, उ गर्नुहुन्छ, बस्नुहुन्छ। अरू कुराहरू पनि धेरै छन् दुःखको कुरा। अब उहाँले होइन उहाँको अवस्थै यस्तो छ, fat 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 भन्न पनि अलिकति ठ्याक्क उयो छैन, तपाईँहरूले आफै बुझ्नु होला। म भोला सर अलिकति म सरसँग, जो आदरणीय सर हुनुहुन्छ, अग्रज पत्रकार हुनुहुन्छ, किनभने उहाँले यो उमेर अनुसारले पनि धेरै लामो समय शिक्षा पेसामा बिताउनु भयो। त्यसपछि अरू अरू सरको बारेमा त भनेर भनी उयो छैन, भनेर सकिँदैन। त्यो भएर उहाँ अहिलेको अवस्थामा पनि अब सबैजनाको आशा पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म सरकै मार्फतबाटै आएको, सरसँग थोरै बुझ्छु, छोटकरीमा उहाँले उहाँहरूको बारेमा भनिदिनुहुन्छ। मैले कति कुराहरू मैले यहाँ तपाईँहरूमाझ ल्याउन अलि जानिनँ पनि होला, किनभने मैले के भन्ने भन्ने भएँ म त यहाँ यो पीडा अवस्था देखेपछि म फेरि अलिक लाटो लाटो अलिक उयो छु, अलिक जान्दिनँ। त्यो भएर सरलाई नि म थोरै गर्छु है। सर उता गइदिनु होला, अब म थोरै कुराकानी गर्छु। म त्यति नजान्ने मान्छे भएको कारणले गर्दा म सरलाई नै सोध्छु। ल नमस्कार भोला सर, उहाँको बारेमा तपाईँले भनिदिनु पर्यो।
नमस्कार। मलाई गोविन्दले लगभग 2 वर्ष अगाडि एउटा पत्र पठाएको थियो। त्यो पत्र गोविन्दले भनेर अरूले लेखेको पत्र थियो। मेरो घरमा हजुरआमा हुनुहुन्छ, उहाँलाई क्यान्सर छ, खर्चको लागि सहयोग गर्नको लागि भिडियो बनाइदिनु भनेर लेखिएको चिठी थियो। त्यो चिठी गोविन्दलाई अरूले लेखिदिएको थियो, किनभने उसले भनेको सबै बुझिँदैन।
उसले भनेको बुझ्नेले लेखिदिएको चिठी, अनि यस्तो सहयोग उसले अरूसँग पनि लिइरहेको हुन्छ। त्यो चिठी देखेपछि म गोविन्दको घरमा आएँ। हजुरआमालाई क्यान्सर भएको थियो अनि बुवालाई त्यो बेलामा नै प्यारालाइज भइरहेको थियो, ओछ्यानमै हुनुहुन्थ्यो। मैले एउटा भिडियो बनाएर केही सहयोग जुटाउने कोसिस गरेँ, थोरै सहयोग आयो, तर उहाँको उपचार ढिलो भइसकेको थियो, आमा बित्नुभयो हजुरआमा। गोविन्द मावलमा हुर्किएको हो, उहाँ मावलको हजुरबा हो। उसको आमा त हुनुहुन्छ तर यहाँ हुनुहुन्न, अरूसँग बस्नुहुन्छ, अर्को बुवासँग। अनि उसको बुवा बितेपछि केही समयपछि उसको आमा अरूतिर जानुभयो, तर गोविन्दलाई मावलको बुवा आमाले हुर्काउनु भएको। अनि त्यसरी बितेको बाल्यकाल हो। हिँड्न पनि गाह्रो हुन्थ्यो, धेरैपटक लड्दै हिँड्ने।
हजुर,
पछि उसले साइकल कुदाउने अभ्यास गरेर त्यो 3 चक्के साइकल कुदाएर हिँड्नुपर्छ। अहिले गोविन्दले हिँड्ने बाटो उकालो ओह्रालोको बाटो बढी पर्छ, साइकल कुदाउँदा एकदम हात दुख्छ। अवस्था चाहिँ के हो भने यो जमिन जुन छ आफ्नो स्वामित्वमा यो जमिन छैन, घर मात्रै यहाँ छ। त्यो घर बनाउने अधिकार मात्रै भएर यो घर बनाइएको, पहिले चाहिँ घर यतिको थिएन। त्यो पनि गोविन्दले बुबाको र आफ्नो आउने सरकारी जुन भत्ता हुन्छ, सामाजिक सुरक्षा भत्ताको पैसालाई जोगाएर, दुईजनाको कति आउँछ त्यो बुझ्नेले बुझिन्छ होइन, दुईजनाको भत्ताको पैसा जोगाएर त्यहीँबाट खर्च पुर्याउने, अन्न जुटाउने, अनि त्यो बाहेकको समयमा यो मुढा बुन्ने, जुन चाहिँ सग्लो मान्छेले एक दिनमा 10वटा बुनिन्छ भने गोविन्दले बल्ल एउटा बुन्छन्, त्यो उसले 250मा बेच्छन्, त्यो पनि सबै बिक्री हुँदैन, कतिपय बेला फर्केर आउनुपर्छ। अब मैले सक्ने सहयोग चाहिँ सञ्चार माध्यमबाट, मिडियाको माध्यमबाट सक्ने गोविन्दको बारेको जानकारी बाहिर ल्याएर सहयोग गरे हो। व्यक्तिगत सहयोग कहिलेकाहीँ गरिएको कुरा नभन्नु पनि होला, किनभने गोविन्दलाई थाहा छ, हामीले माया गर्छौँ। अब यसरी सामान्य माया गर्ने अरू पनि हुनुहुन्छ, मानवीय स्वभावले गरिने मायाले अलिक पर्याप्त छैन गोविन्दलाई। मैले देखेको चाहिँ भाइसँग पहिले पनि भनेको थिएँ, उसले यात्रा गर्ने साधन जुन छ त्यो हातले चलाउने साधनलाई चाहिँ विद्युतीय ऊर्जाबाट चलाइने इलेक्ट्रिक ट्राइसाइकल भयो भने यात्रा गर्न सजिलो हुन्छ। त्यो एकदमै प्राथमिकतामा छ। र सधैँ यसरी परिश्रम गर्ने यो जुन दुःख छ, बुवालाई पनि त्यो अवस्था छ। अब उहाँहरू भन्न सबै सक्नुहुन्न, गोविन्दको पनि सबै भनेको बुझिँदैन, बुवा बोल्दा बोल्दै रुनुहुन्छ, उहाँको आँसुमा सबै कुरा व्यक्त भएको छ, बुझिदिनुपर्छ अरूले त्यो आँसु हेरेर। अनि गोविन्दको एकदमै रोचक कुरा चाहिँ के छ भने हामी सबैले सक्दैनौँ, दुःखमा पनि हाँस्न हामी सक्दैनौँ। गोविन्दको कति मनमा पीडा छ, कति दुःख छ, हँसिलो छ, हाँसेर हिँड्छ। र यस्तो बेलामा पनि ऊ माग्दैन कसैलाई, मेरो मुढा किनिदिनुहोस् भनेर मुढा बेच्नको लागि उसले आग्रह गर्छ किन्नको लागि, उसले सित्तैमा मागेको छैन। किनभने माग्ने मान्छेले विभिन्न बहानामा शरीर सग्लो हुँदाहुँदै, अन्य पेसा गर्न सक्ने हुँदाहुँदै पनि मागेर हिँड्नेहरू धेरै हुन्छन्। गोविन्द कहिल्यै माग्दैन। योबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा छ। र यो सम्मानको लागि पनि उसको यो परिश्रम जुन गरिरहेको छ, यस्तो बेलामा पनि हजुरबालाई समेत सेवा गरेको छ, लुगा धोइदिने, नुहाउन सहयोग गर्ने, खाना ल्याइदिने, सरसफाइ गर्ने, यो एकदम प्रेरणादायी छ। अनि यो सम्मानको लागि पनि गोविन्दलाई चाहिँ सहयोग गर्न आवश्यक छ।
बिचरामा हेर्नु न आँखाभरि आँसु छन् होइन।
र म चाहिँ सधैँ के सम्झिन्छु भने गोविन्द रोएको अहिले मात्रै हो, किनभने उसको मनको कुरा मैले बोलिदिँदैछु, त्यही भएर उसलाई असह्य भएको हो। म चाहिँ सधैँ गोविन्दले हाँस्दा,
नरुनु ल, नरुनु। हामी अब लागि परेर के गर्नुपर्छ हामी तपाईँलाई गर्न कोसिस गर्छौँ होइन। रुनु हुँदैन नि, नरुनु नरुनु।
अनि मलाई एउटा भन्नै मन लागेको कुरा चाहिँ के छ भने गोविन्दले कविताहरू पनि लेख्छन्। अनि को को कवि मनपर्छ भन्दा देवकोटा भनेर उनले भनेका थिए। नारायण गोपालको गीतहरू मनपर्छ, अनि उसलाई मनोरञ्जन पनि मनपर्छ, तर त्यो मनोरञ्जन लिने साधन उसँग छैन, राम्रो मोबाइल छैन, टिभी छैन घरमा। त्यो भयो भने बुवालाई पनि केही सहयोग हुन्छ, मतलब अलिकति शान्तिको लागि मद्दत गर्छ, ज्ञानगुणको कुराहरू सिक्न पाइन्छ, दुनियाँमा के भइरहेछ भन्ने आफ्नो विचारको आदान प्रदान गर्न पनि मोबाइल चलाउन उसले सक्छ। उसले एसएलसी पास गरेको हो, उसलाई पढ्न मन लाग्छ, कलेज नजिक छैन, कति इच्छाहरू मारेर उसले हजुरबाको सेवा गरिरहेछ। र गोविन्दले हाँस्दा चाहिँ के सम्झिन्छ भने मान्छेलाई हरेक क्षण भगवान्ले कुनै न कुनै रूपमा परीक्षण गरिरहेको हुन्छ, जाँचिरहेको हुन्छ। त्यो कोही दुखी मानिस होस्, कोही अप्ठ्यारो अवस्थाको मानिस होस्, त्यो अवस्थामा त्यो स्वरूपमा आएर पनि भगवान्ले तपाईँको परीक्षा गरेको हुन्छ। त्यसैले दुखीहरूलाई सेवा सहयोग गर्नुपर्छ भन्ने एउटा मान्यता छ। जब गोविन्द हाँस्छ, म चाहिँ मेरो सामु आएर गोविन्द हाँस्यो भने मलाई के लाग्छ भने कोही भगवान्ले उसको स्वरूपमा आएर मसँग हाँसिरहेको छ, मैले यो बेला गोविन्दलाई सहयोग गरेँ भने भगवान् खुसी हुन्छ, मलाई त्यस्तो लाग्छ। अनि मैले सकेको सहयोग चाहिँ गर्छु। त्यसैले जसले जहाँबाट भिडियो हेर्नुहुन्छ, तपाईँले सहयोग गर्न सक्नु भएन भने कमसेकम भिडियो सेयर गरिदिनु भयो भने मेरो च्यानलमा भएको भिडियोबाट आउने रेभिन्यू म गोविन्दलाई दिन्छु। त्यो प्रत्यक्ष भनिने चाहिँ त्यो हो।
अप्रत्यक्ष अन्य सहयोग पनि छँदैछ। कमसेकम एक क्लिकमा यहाँको विज्ञापनहरू पनि स्किप नगरी भिडियो हेरिदिनु भयो भने त्यहाँबाट आउने रेभेन्यू चाहिँ गोविन्दलाई सिधै जान्छ। म दिन्छु, देखाएरै दिन्छु। र अन्य तरिकाबाट अन्य इच्छाबाट कसैले सहयोग गर्नुभयो भने त्यो जस्तै मन्दिरमा गएर माइकमा नाम सुनाएर फलानाले यति दिनुभयो भन्ने अथवा कसैले खिचेको फोटो भिडियोमा आफ्नो नामको त्यहाँ समावेश भएको त्योभन्दा चाहिँ गोविन्दलाई आएर दिनुमा चाहिँ त्यो मन्दिरमा काहीँ अघि तपाईँले पनि भिडियोमा भन्नुभएको छ, काहीँ मन्दिरमा अन्य सङ्घ संस्थानमा दिनुभन्दा बढी मजबुत हुन्छ। अनि गोविन्द खुसी भएर हाँसेको देख्दाखेरि त्यसपछिको आनन्द जसलाई प्राप्त हुन्छ त्यो पनि एकदमै उल्लेखनीय हुन्छ।
ठिक छ। अब म सर एकैछिन फेरि सरलाई यता बोलाएँ। आज हामी दुईजनाको यहाँ होइन सहयात्रा छ। म त्यहाँ गोविन्द सरको छेउमा बस्छु होइन। अब यहाँ थोरै कुराकानी गर्छु। अनि नि अब तपाईँ भनेको एउटा सबैजनालाई प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँलाई देखेर अरूले पनि यो जीवन के हो र, अब म बाँच्दिनँ भनेर त्यस्तो गरेर होइन के के सोचिरहेका मान्छेहरूलाई पनि तपाईँलाई देखेपछि उहाँहरूलाई पनि एउटा ऊर्जा आउँछ।
हिम्मत।
तपाईँ सबैभन्दा हिम्मत, अरूलाई पनि हिम्मत दिने मान्छे होइन। यो उमेर छ तपाईँको, अहिले मावलाको हजुरबा हुनुहुँदो रहेछ, उहाँलाई पालेर यसरी दुःख गरेर गरिराख्नु भएको छ, दुःख छ होइन। अब यो अवस्थामा मैले देखाउने कुरा देखाइसकेँ, भन्ने कुरा सरले पनि भनिसक्नुभयो, सबै कुराहरू यही हो। र अब म एउटा मुढा किन्छु, कतिमा दिने मलाई? 250? मलाई त डिस्काउन्ट गर्नुपर्छ होला है, 200मा लानु।
ल मन हेर्नुहोस् है कस्तो हो,
अनि मैले चाहिँ त्यही त, अनि मैले 100मा मात्रै लाने भन्यो भने दिने कि नदिने? दिने। ओहो है, त्यही त मनकारी मान्छे हो।
कस्तो मन।
अब मसँग पनि धेरै त पैसा हुँदैन होइन, म किन्छु कति किन्छु भने नि, अब तपाईँसँग के छ त, अब मलाई कतिमा दिने कुरा छ भन्नु त?
200
200मा। अनि मैले घटाएर 100मा मात्रै दिनु भन्यो भने के गर्ने? लाने भन्ने होइन। ठिक छ, यो मन ठुलो छ क्या उहाँको, त्यो भएर अब म यो पैसा दिन्छु होइन। अब यो तपाईँ राख्नुहोस्, यो मैले सहयोग दिएको भन्ने चाहिँ होइन फेरि होइन, मैले किनेको। अरूले 200 250मा किन्छन् भने मैले 1000मा किनेँ आज, ल है। खुसी हुनुहुन्छ कि हुनुहुन्न? अब यसले के गर्नुहुन्छ? बुवालाई खुवाउनुहुन्छ कि के ल्याउनुहुन्छ है? अनि किन आँखाभरि आँसु?
खुसीले।
बुवा पनि रुँदै हुनुहुन्छ उता होइन, नरुनु, अब हाँस्नुपर्छ नि, तपाईँले त अरूलाई पनि हँसाउनुपर्छ होइन। मैले चाहिँ यो किनेको है, तपाईँलाई सहयोग दिएको होइन नि। तपाईँ सहयोग दिँदाखेरि भर्सक सहयोग नलिने मान्छे हो होइन, त्यो भएर मैले चाहिँ एउटा मुढा किनेँ र मैले किनेको मुढा फेरि तपाईँलाई उपहार दिएँ। यो मुढा अरू कसैलाई फेरि बेच्नु है, मैले किनेको हो यो, र मैले दिएको फेरि उपहार हो तपाईँलाई। ल खुसी हुनुहुन्छ नि कि हुनुहुन्न? खुसी हुनुहुन्छ। तपाईँ यसरी नै जहिले हाँसिरहनु ल है। हामी फेरि पनि आउँछौँ नि भोला सर, म हामी फेरि पनि आउँछौँ समय मिलाएर। देश विदेशमा हुने सबैजनालाई म नमस्ते, एकदम मनबाट तपाईँहरूलाई आग्रह पनि गर्छु, तपाईँहरूले केही थोरै पनि रकम छुट्याएर अलिकति गरिदिनु होला उहाँहरूलाई होइन। अब भन्नु त के भन्नु र, अब मभन्दा धेरै बाठो बाठो मान्छे तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मैले अलिकति आँ गर्दा अलङ्कार बुझ्छन् तपाईँ अरूले भने, तपाईँहरूले आँ गर्दा आकाश बुझेर तारा गर्ने मान्छे तपाईँहरू आफै बुझ्नु होला। संसारमा रहेका नेपालीभन्दा होइन, नेपालीभन्दा ठुलो मन भएका अनि हाम्रा सबै नेपाली दाजुभाइ जो देश विदेशमा छरिएर बस्नु भएको छ, तपाईँहरूले गरेका सहयोग, हामीले नै गरेका कामहरूमा पहिले धेरै सहयोग गर्नुभएको छ तपाईँहरूले होइन। त्यो भएर अब अहिले पनि एउटा आग्रह र आशा, अब यो उहाँको इच्छा छ एउटा यो घर पनि अलिक राम्रो बनाउने भन्ने पनि इच्छा छ। अब त्यो सम्भव भयो भने, तपाईँहरूको मन भयो भने त्यो पनि सम्भव होला, किनभने यस्ता भएका धेरै छन्। र पहिलो प्राथमिकता चाहिँ उहाँलाई त्यो साइकल यसरी पेलेर पेलेर त्यो तिन चक्के जुन उहाँको छ त्यो गर्न एकदमै गाह्रो भएको अवस्था भएर चाहिँ तपाईँहरूले सबैले सपोर्ट गरिदिनु भयो यदि भने एउटा इलेक्ट्रिक चाहिँ आफै कुद्ने, ठ्याक्क थिच्दा कुद्ने चाहिँ ल्याइदिएर दिन पाए उहाँले यो मुढा बेचेर फेरि जीवन गुजारा गर्नलाई एकदमै सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
र यस्तै छ गोविन्द सर। मेरो नाम के हो थाहा छ? समीर सुवेदी। अब थाहा पाउनुभयो नि, हाम्रो भोला भट्टराई सर, म होइन सरको भिडियो हेरेर आएको म तपाईँलाई भेट्न साह्रै रहर थियो, बुझ्नुभयो नि। तपाईँलाई भेटौँ भेटौँ लागेको थियो। यसरी बुढो हजुरबालाई पाल्नु भएको रहेछ, यति धेरै दुःख गर्नुभएको रहेछ। अनि यस्तो यो एउटा होइन, तपाईँ त खतरा मान्छे हुनुहुन्छ, सबैजनाले हेर्दा पनि उदाहरण हो तपाईँ है। हिम्मत हार्नु हुँदैन हो, यस्तो गर्नुपर्छ है, बुझ्नु होला है, जीवन के हो भन्ने बुझ्नु होला होइन। ठिक छ, अब हस् त यति भन्छौँ। धेरै कुरा मैले भन्न जानिनँ होला, बुझाउन जानिनँ होला, मैले के भन्ने के भन्ने। यहाँ आएपछि उहाँको यो अवस्था, बुवाको अवस्था देखेपछि मेरो मन पनि कस्तो कस्तो भयो, के बोल्ने कसो गर्ने के गर्ने म त्यति नजान्ने मान्छे। त्यो भएर तपाईँहरूले आफै जान्नु होला, बुझिदिनु होला र सहयोग गरिदिनु होला। ल,
आज उहाँ धुप बनाउन जाने हो तालिममा।
ए अब धुप बनाउने तालिम, यस। अब फेरि इलेक्ट्रिक चाहिँ त्यो एउटा कुदाउने भएदेखि अब धुप पनि बिक्री हुन्छ, गुजारा चलाउन सबैभन्दा सहज हुन्छ। त्यो भएर त्यति गरिदिनु होला, मनदेखि आग्रह गर्छु।
गोविन्दको धुप चाहिँ सबै म किनिदिन्छु है। त्यो चाहिँ मेरो अहिले बाचा भयो।
हामी जाउँ अहिले, धुप पनि किन्ने कोसिस गर्छौँ हामी। अब म त कहाँ हुन्छु, आइपुग्छु होला है।
फोन नम्बर दिनु।
फोन नम्बर दिनु? ओहो ल, हाम्रो कुरा हुन्छ नि त। तपाईँको बनाइसकेपछि भन्नु, अनि हामी आउँछौँ। अनि हामीलाई होइन फेरि भेट हुनेछ। एक मुठा चाहिँ
एक मुठा बनाइसकेको छ मैले अस्ति
ए बनाइसक अस्ति एक मुठा ल्याइदिनु भयो तपाईँले, किन्नुभयो, बनाउनु भयो?
होइन, उनले भन्नुभएको अस्ति मैले तपाईँलाई के कुरा राखेको थिएँ भयो।
ए सरलाई के कुरा राख्नु भएको थियो अरे अस्ति?
वडामा
ए वार्डमा के के हो, कसो के के गर्नुपर्ने, हाम्रो तर्फबाट सरको तर्फबाट गर्नुपर्ने लागि परेर गर्नुहुन्छ है।
होइन हौ, मैले राखेको
ए यो तालिमै तपाईँले गर्दा राख्नुभएको
वडामा के कुरा राख्नुभएको?
पहिला पैसा आयो वडामा अपाङ्गता हुनेहरूको लागि चाहिँ
आएन?
जुत्ता
ए ठिक छ, अब उहाँलाई गुनासो छ होला अथवा के छ हामीले अलिक बुझिएनौँ।
तपाईँहरू बुझ्नु भएन के भन्दैछ।
लेखेर एकचोटि पेपरमा देखाएको थियो, मैले सबै पढिनँ, समस्याहरू छन्।
ठिक छ, अब अरू कुराहरू पनि देखाउँदै जाउँला हामी। अहिलेको लागि हामी बिदा चाहन्छौँ, तपाईँहरूको साथ सहयोगको अपेक्षा छ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्छौँ हामी। अनि यति भन्दै अहिलेको लागि हस् त, होइन सर?